जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
एकपल्ट के भयो भने साह्रै महत्त्वपूर्ण कुरा बताएको छु नि मैले। यो मैले भनेका कुरा मेचीदेखि महाकालीका कुनै पनि पण्डितले, विद्वानले, वक्ताले भन्दैन, तर म भन्दैछु। हिजो अस्ति पनि महत्त्वपूर्ण कुरा भने राधा के हो, कृष्ण के हो, जीव के हो, आत्मा के हो, सिद्धान्त के हो, सब हजुरलाई विस्तारपूर्वक भन्ने। अब हिजो र आजमा नेपालको संक्षिप्त वर्णन गर्दै आउँछु या मेचीसम्म अनि विस्तार। कर्णालीको विषयमा के भन्छ स्कन्द महापुराणले भने, एक पटक कर्णपुत्र, सूर्यपुत्र कर्ण हिमालयको यात्रा गर्दै मुरु, मुरल र हुणान नामका राजाहरूलाई परास्त गर्दै कुमाउँ गढवाल हुँदै नेपालको दार्चुला हुँदै त्यहाँबाट उत्तर लाग्नुभयो हुम्ला जिल्लाको सिमीकोट, त्यहाँभन्दा पनि माथि ठेक दक्षिणपट्टि कैलाश मानसरोवरको दक्षिणपट्टि गौरी पर्वतसँग जोडिएको अली नामरेको पहाड छ। यता गौरी पर्वत, एउटा अली पर्वत। त्यो गौरी पर्वतको नजिकै समेटिएको सटेको अली नामरेको पर्वतमा गएर कर्णले सूर्यको तपस्या गर्नुभयो। सूर्य भगवान खुसी हुनुभयो, प्रकट हुनुभयो, हे कर्ण, तिम्रो तपस्याबाट खुसी भए, वरदान माग। कर्णले भने, पिताजी हजुर खुसी हुनुहुन्छ भने मानस सरोवरको जल यहाँ ल्याइदिनुहोस् भने। सूर्यले हवस् भन्नुभयो र आफ्नो हातको चक्र छोडिदिनु भयो। पहाडलाई काटो, भेदन गरो, त्यहाँबाट एउटा धारा आइन् कैलाश मानस सरोवरबाट, र त्यो अलि पर्वतमा धर्र धारो झरो। त्यही धारोको जल उठाएर कर्णले सूर्यलाई अर्घ दिए। सूर्य भगवान प्रसन्न हुनुभए, वत्स कर्णेन प्रार्थिता दिव्या मले पर्वत सम्भवा तत सिद्धगणा प्राहो कर्णालिम्ती सरित बराह। कर्णेन प्रार्थिता दिव्या मले पर्वत सम्भवा। कर्णले प्रार्थना गरेको र अलि नाम गरेको पहाडबाट झरेको हुनाले यो नदीको नाम कर्णाली भयो। कर्णेन प्रार्थिता दिव्या मले पर्वत सम्भवा अलि पर्वत सम्भवा तत सिद्धगणा प्राहो कर्णालिम्ती सरित बराह। त्यही भएर ऋषिहरूले, सिद्धगणहरूले यी नदीको नाम कर्णाली राखिदिए। अलि नाम गरेको पर्वतबाट कर्णले प्रवाहित गरेकी हुनाले हाम्री आमाको नाम के रह्यो? कर्णाली। कर्णाल्या स्नान मात्रेण, कर्णालीको स्नान मात्रै गरो भने पनि मनुष्य भगवान मोक्षको भागी हुन्छ, परमपद मोक्षलाई प्राप्ति गर्छ। दत्त मुहूर्तम च, त्यहाँ दान गरेको, यज्ञ गरेको, जप गरेको सारा अक्षय प्रदान गर्छ। यी सारा कर्महरू भएर स्कन्द महापुराणमा बताएको छ। तिनै कर्णाली नदी आज यो धरतीलाई पवित्र पार्न बगेकी छन्। कर्णालीको जलकलकले बेगले कुर्लदो छ, मानव गङ्गा धरणीभरिमा बाढीले उर्लदो छ। कर्णालीको गजब गरिमा राष्ट्रमै चम्कदो छ, नेपालीको करुण हृदय भावले पग्लदो छ। यो हो हाम्रो मधुर सरिता, दिव्य मन्दाकिनी हो, गङ्गा रेवा सकल जलको सारको सत्यता हो। कर्णाली नै भुवन भरिके हाम्रै हुन् भाग्यदाता, नेपालीकै घर घर तिमी बन्दछौ राष्ट्ररूपा। यस्तै कर्णाली, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल।
को पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल।
कर्णालीको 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 पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल।
परम मोक्षदायिनी हिमगिरी नन्दिनी भगवती कर्णाली नदीमा गएर स्नान गर्यो भने सारा पापबाट मुक्त हुन्छ। प्रमाण छ पुराणमा बडो लामो, मैले यहाँ तपाईँहरूलाई संक्षिप्त भने। अब अगाडि जाउँ, कुन नदी आउँछ? भेरी। भेरी भैरवी हुन पवित्र जलय मन्दाकिनी तुल्य छिन्। गर्दा स्नान मनुष्य जन्मभरिका जे पाप छिन् हर्दछन्। बक्सिन कलकल बेगले हिम नदी कैलाशका माझमा, जाउँ मग्न हुँदै पवित्र जलमा श्री भैरवी पाउमा। भेरी गङ्गाको नाम हो भैरवी। के हो अरे? भेरीको नाम के हो? भैरवी। भैरवी वन्दना गर्छु तिम्रा युगल पाउमा। भैरवी वन्दना गर्छु तिम्रा युगल पाउमा। मैले जो बिर्सिए गर्न क्षमा दृष्टि होस् ममा। मैले जो बिर्सिए गर्न क्षमा दृष्टि होस् ममा। एकपल्ट शिवजीका परम भक्त भैरवजी कैलाशबाट यतातिर लाग्नुभयो पूर्वतिर। आउँदा आउँदै आउँदा आउँदै नेपालको डोल्पा जिल्लामा आइपुग्नु। से फक्सुन्डो ताल भन्छ नि, त्यहाँ आउनुभयो। त्यहाँ बसेर शिवजीको स्तुति गर्न थाल्नुभयो, तपस्या, शिवलिङ्ग स्थापना गरे। तपस्या गर्दा गर्दा शिवजी प्रकट हुनुभयो, हे भैरव, तिम्रो तपस्याबाट खुसी भए वरदान माग। भैरवले भन्नुभयो, भगवान हजुर खुसी हुनुहुन्छ भने हजुरका जटाजुटमा रहेकी गङ्गा पृथ्वीमा झारिदिनु हो। भगवान शङ्करले हवस् भन्नुभयो, आफ्ना जटा निकालेर निचोर्नु भएको, धर्र पानी खस्यो, त्यो दिव्य सुन्दर सरोवर भयो। भगवानले भन्नुभयो, हे भैरव, तिम्रो आवाहनमा मैले स्थापना गरेको कुण्डको नाम भैरव कुण्ड रहनेछ। के कुण्ड? भैरव कुण्ड। त्यही भैरव कुण्डको जल उठाएर शिवलिङ्गमा अभिषेक गर्नुभयो। त्यहाँ एउटा धारा बगेर गयो। भैरवले आवाहन गरेर बगाएकी हुनाले हाम्री गङ्गाको नाम के हो? भैरवी। भैरवी गङ्गाको त्यो से फक्सुन्डो तालको नाम भैरव कुण्ड हो। त्यहाँ निक्लेर बगेकी गङ्गाको नाम भैरवी हो। यसको बहुत ठुलो महिमा छ। अब अगाडि जाउँ, कुन नदी आउँछ? सल्यानमा शारदा नदी आउँछ। शारदालाई कसले प्रकट गर्यो भन्दा मानस सरोवरको जल कुबेरले प्रकट गर्नुभयो र त्यहाँ प्रवाहित गर्नुभयो। बडो सुन्दर श्रीनगर भन्ने ठाउँ छ सल्यानमा, बेच फाँटबाट कल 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 गर्दै बग्नुहुन्छ। अत्यन्तै पावनी सल्यान जिल्लाकै त्यो धरोहरका रूपमा बगेकी छ, निर्मल जल लिएर। त्यो नदीमा स्नान गर्नाले विद्याधिष्ठात्री भगवती सरस्वती प्रसन्न हुन्छ भन्छ पुराणले। त्यहाँबाट अगाडि जाउँ, कुन नदी आउँछ? माण्डवी नदी। महर्षि माण्डव्य ऋषिले तपस्या गर्नुभयो। कहाँ भन्दाखेरि रोल्पा जिल्लाको माथि जलजला भन्ने ठाउँ छ, त्यहाँ उहाँले तपस्या गर्नुभयो र माण्डव्य ऋषिले आफ्नो नित्य कर्मका लागि गंगाजीलाई आह्वान गर्नुभएको थियो। त्यहाँ जलको सरोवर पुरा धाराहरू प्रकट भए। त्यही नदी डोलिएर माण्डव ऋषिले आह्वान गरेकी नदी माण्डवी नामले विख्यात। त्यही आउँदै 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 प्युठानमा आए। प्युठानमा आएपछि एउटा नदी आयो अर्को। त्यो दुईटा नदीको सङ्गममा स्वर्गका राजा हुनका लागि पृथ्वीका मनुष्य चाहिन्छ, कोही देवता हुँदैन, अर्को भगवान। स्वर्ग सम्राट हुनका लागि 100वटा यज्ञ गरेको मान्छे इन्द्र हुन्छ। स्वर्गमा त यज्ञ हुँदैन, अरू कहीँ हुँदैन यज्ञ गरेर पृथ्वीमा आउनु पर्यो। पृथ्वीमा 100वटा यज्ञ गरेपछि त्यो राजा इन्द्र हुन्छ, त्यो मनुष्य। अब त्यसलाई पृथ्वीमा कहाँ लगेर अभिषेक गरेर राजा बनाउने भन्दा नेपालको प्युठान जिल्लाको झुम्रुक भन्ने नदी र माण्डवी नदीको जहाँ दोभान छ त्यहाँ एउटा विशाल शिला छ, त्यहाँ लगेर राखिन्छ र ऐरावत हात्ती आउँछ स्वर्गबाट, अनि त्यसले जलधारा दिएर यिनलाई इन्द्र स्वर्गको इन्द्र बनाएर अनि विमानमा राखेर तिनलाई लिएर ऐरावत हात्तीले स्वर्ग जान्छ। त्यही सङ्गमलाई भनिन्छ ऐरावत तीर्थ। अनि त्यो माण्डवी नदीलाई त्यहाँबाट माण्डवी नदी भन्दैन, ऐरावती नदी भन्छ। ऐरावती नदी कुन नदी अरे? ऐरावती नदी। अब त्यो ऐरावती नदीको ए त हटाइहाले, ए त हटाइहाले, अब के भन्छ? रापती भन्छ। एरावतीलाई के भने? रापती, जो प्युठान जिल्लामा बग्छ। अब अगाडि आउँ, मुस्ताङ जिल्लामा गण्डकी नदी हुनुहुन्छ। गण्डकी नदीका विषयमा पुराणले के भन्छ भने नदीसु गण्डकी श्रेष्ठा, स्कन्द महापुराण। नगण्डिका समा तीर्थ, गण्डकी बराबरको तीर्थ छैन, पद्म पुराण भन्छ। सरित प्रवराह सर्वतः पवित्री करोति, श्रीमद् भागवत भन्छ। क्षेत्रान मुक्ति क्षेत्रञ्च श्रेष्ठो गिरिशै सुशैलराट नदीसु गण्डकी श्रेष्ठा, बरा पुराण भन्छ। त्यसले सारा पुराणले गण्डकी नदीको व्याख्या गरेको छ। अब गण्डकी नदीका विषयमा धेरै कथा छन्। त महत्त्वपूर्ण कथा के हो भने भन्छन् शालग्राम, तुलसीले श्राप दिन्, वृन्दाले श्राप दिन्, यताउता श्राप दिन्। यो कथा मलाई त्यति जच्दैन। एक कल्प कल्पका कथा हुन्, विभिन्न हुन्छ। फेरि कथा पनि सत्वगुण प्रधान हुन्छ, रजोगुण प्रधान हुन्छ, तमोगुण प्रधान हुन्छ। सत्वगुण प्रधानमा भगवानको वैशिष्ट्यता हुन्छ, रजोगुण र तमोगुण प्रधानमा अरू अरू खालका कथा हुन्छन्। कारण हामीले रजोगुण र तमोगुण प्रधान कथा सुन्नु हुँदैन, त्यसले हामीलाई अहंकार बढाउँछ। सत्वगुण प्रधान कथा सुन्नाले सत्वगुणको वृद्धि हुन्छ। सत्वगुणको वृद्धि भयो भने के हुन्छ? ऊर्ध्व गच्छन्ति सत्वस्था। सत्वगुणी कथा सुन्नाले उँभो जाइन्छ। अधो गच्छन्ति तामसा, तामसिक कथा सुन्नाले अधो गच्छन्ति। मध्य तिष्ठन्ति राजसा, राजसिक कथा सुन्नाले यस्तै मान्छे समरस्वाट भएर जन्मिन्छ। त्यसले कथा सुन्दाखेरि सत्वगुण सुसम्पन्न कथा सुन्नु। सात्विक महात्म्येषु मदि अधिकम हरे, सात्विक कथाहरूमा अधिक गरेर भगवान हरिको कथा हुन्छ पद्म महापुराण। त्यसले सत्वगुणी कथा सुन्नुपर्छ। यस कारणले सत्वगुणी कथा बरा महापुराणमा छ। एक दिन महर्षि गण्डकी छोरी गण्डकीले भगवानलाई पुत्र पाउँ भनेर हिमालयमा तपस्या गरिन्। भगवान श्याम सुन्दर प्रकट हुनुभयो। ए देवी, किन तपस्या गरेको भन्दा हजुरलाई छोरो बनाएर राख्न चाहन्छु ला। गण्डकीले भन्यो। श्याम सुन्दरले मुसुक्क हाँसेर तथास्तु भनिदिनु भयो। अनि उनै गण्डकीको छोरो भएर भगवान करोडौं वर्ष हिमालयमा विराजमान हुनुभयो। पछि अन्तिम कालमा गण्डकीले मोक्ष धर्मको विषयमा जिज्ञासा गर्नुभयो। दामोदर कुण्डमा गएर मातालाई लिएर गएर उहाँले भगवत धर्मको भागवत धर्मको व्याख्या गर्नुभयो। कथा सुन्दा सुन्दै गण्डकी नदी भएर बग्नुभयो। भगवान श्याम सुन्दर आफ्ना गर्भमा प्रवेश गर्नुभयो, आमाका गर्भमा, र सारा मनुष्यको कल्याणका निमित्त शालग्राम शिलामा प्रकट हुनुभयो।
शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह यस्य दर्शन मात्रेण क्षयं यास्यन्ति वै मला। शालग्राम स्वयं ब्रह्म, शालग्राम स्वयं भगवान हुनुहुन्छ। को हुनुहुन्छ? शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह, सच्चिदानन्द घन निर्विकार ब्रह्म शालग्राम हुनुहुन्छ। अपूर्णं मन्दिरं विष्णु यत्र नास्ति शिला हरे। शालग्राम नभएको मन्दिर मन्दिर हुँदैन। अपूर्णं मन्दिरम, सारा मन्दिर अपूर्ण हुन्छ जहाँ शालग्राम भगवान हुनुहुन्छ हुनुहुन्न। शालग्राम स्वयं ब्रह्म, शालग्राम स्वयं भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ। हेर्नु पुराणले भन्छ, भविष्य महापुराणले, पद्म पुराणमा त्यत्तिकै छ, स्कन्द महापुराणमा त्यत्तिकै छ, देवी भागवतमा, शिव महापुराणमा, सारा पुराणहरूमा शालग्रामको चर्चा नभएको कुनै एउटा पुराण छैन। आउनुहोस् भगवान गण्डकी नन्दनको स्तुति गरौँ अनि कोशीमा आइहाल्छु म, थोरै थोरै बताउँछु। जय जय शालग्राम, जय जय शालग्राम, गण्डकीका
जय जय शालग्राम, जय जय शालग्राम, गण्डकीका छोरा तिमी स्वयं भगवान।
गोलोकबाट आए कृष्ण शालग्राम पनि,
गोलोकबाट आए कृष्ण शालग्राम बनी,
गोलोकबाट आए कृष्ण शालग्राम,
गोलोकबाट आए कृष्ण शालग्राम बनी।
भाग्यशाली गण्डकीको काखमा खेल्न
हो भाग्यशाली गण्डकीको काखमा खेल्न भने।
जय शालग्राम।
हरि जय जय शालग्राम, गण्डकीका छोरा तिमी स्वयं भगवान।
जय जय शालग्राम, जय जय शालग्राम,
गण्डकीका
छोरा तिमी स्वयं भगवान।
नारायण बस्नुहुन्छ मुक्तिनाथ धाम,
नारायण बस्नुहुन्छ मुक्तिनाथ धाम।
नारायण बस्नुहुन्छ मुक्तिनाथ,
नारायण बस्नुहुन्छ मुक्तिनाथ धाम।
नीलगिरी गोलोक हो श्री कृष्णको धाम,
नीलगिरी गोलोक हो श्री कृष्णको धाम। जय जय शालग्राम, जय जय शालग्राम, गण्डकीका छोरा तिमी स्वयं भगवान।
जय जय शालग्राम, जय जय शालग्राम,
गण्डकीका छोरा तिमी स्वयं भगवान।
साक्षात गण्डकी नन्दन भगवान श्याम सुन्दर गोलोक बिहारी श्री कृष्ण वैकुण्ठ बिहारी श्रीमन नारायण प्रकट हुनुभयो। कति ठुलो महिमा छ। गण्डकी समानको तीर्थ छ यो धरतीमा। त्यही गण्डकी नदीको तटमा भगवान ब्रह्माजीले सारा प्राणीको मुक्ति हेतु यज्ञ गर्नुभयो र त्यही क्षेत्रलाई मुक्ति क्षेत्र भनियो। मुक्ति क्षेत्र धामको गजेन्द्रको उद्धार गर्न भगवानले चक्र छोड्नुभयो। जहाँ चक्र गर धस्यो त्यसलाई चक्र स्वामी कुण्ड भनियो। पछि गोकुल वृन्दावनमा आमाले यशोदाले डोरीले बाँध्नुभयो फन फने कृष्ण भगवानलाई, कथा सुनिसक्नुभयो। पछि दाम्रो खोलिदिनु भयो, त्यही दाम्रो सहित उत्तराखण्डमा आउनुभयो मुक्तिनाथ दामोदर कुण्डमा र चक्र स्वामी कुण्डमा दाम्रो चढाएर नुहाउनु भयो। त्यही भएर त्यो कुण्डको नाउँ दामोदर कुण्ड रह्यो। दामोदर कुण्डको भरतजीले तपस्या गर्नुभयो, गालव ऋषिले तपस्या गर्नुभयो गलेश्वर, देवताहरूले आएर तपस्या गरे देवघाट, रुरु कन्याले तपस्या गरिन् पाल्पाको ऋषिकेश क्षेत्र।
सबै महत्त्वपूर्ण छन्। यति नै भने तपाईँ लोभ्याउँदै गएको कति छ कति छ कथा।
बालसन्त महाराजश्रीद्वारा 2059 साल असोज 25 गते जनमानसमा सनातन धर्म संस्कृतिको विस्तार एवं सनातन धर्मको रक्षाका लागि यस श्री राधाकृष्ण संस्कृत वेदविद्याश्रम गुरुकुलमको स्थापना भएको हो। वास्तवमा विश्वभाषाकी जननी संस्कृत भाषाको महत्त्व नबुझी भट्किरहेको यस समाजलाई आफ्नो स्वधर्मको ज्ञान गराई स्वराष्ट्र तीर्थहरू, नदी नालाहरू, देशभित्र लुप्त प्राय बनेका देवस्थलहरूको व्याख्या गरी यिनीहरूको महत्त्व उजागर गर्नु यस गुरुकुलको अर्को महत्त्वपूर्ण कार्य हो। तात्कालीनको भू संरक्षण कार्यालय रहेको स्थानमा नै तत्कालीन समयका जलस्रोत मन्त्री श्री बलबहादुर केसीज्यूको अध्यक्षतामा विद्यालय व्यवस्थापन समितिको निर्माण गरी उहाँकै पहलमा नेपाल सरकारबाट भवनसहितको यो जमिन प्राप्त भई यसलाई शिक्षाका क्षेत्रमा अगाडि बढाइरहिएको छ। यस गुरुकुलममा पूर्वीय धर्मदर्शनका साथमा पाश्चात्य ग्रन्थहरूको पनि ज्ञान दिने गरिन्छ।
रेखामा बनेको दुईवटा जोडी कोणहरूलाई के भनिन्छ त? र हामीलाई थाहा छ आसन्न कोणको योगफल कति हुन्छ? जस्तै यो चित्रमा छ हेर, मैले बनाइदिएको छु। एबिसिडी, एबी सरल रेखा हो, सिडी पनि के हो त?
आवासीय गुरुकुल भएकाले यहाँका बटुकहरूलाई भोजन, औषधि, आवास आदिको समुचित व्यवस्था पूज्य महाराजश्रीका सत्कृपाबाट महाराजश्रीको संरक्षकत्वमा नै सञ्चालन भइरहेको छ। संस्कृत बचेमा संस्कार बच्दछ, संस्कार रहेमा राष्ट्र रहन्छ भन्ने सूत्रलाई बोध गर्दै यस गुरुकुलको सहयोगमा धेरै महानुभावहरूका सहयोगी हातहरू जोडिएका छन्। यस गुरुकुलको मुख्य स्रोत भनेको नै हजुर र हजुर जस्तै महानुभावहरू हुनुहुन्छ। संस्कृत भएन भने हामी बोल्न सक्दैनौँ, संस्कृत बिना हाम्रो बोली बन्द हुन्छ। तर खोइ त्यही संस्कृत शिक्षा आज हरेक स्कुल कलेजमा पढाइनु पर्ने, तर केही त्यस्ता गुरुकुलहरूले मात्र यो संस्कृत शिक्षालाई बचाइरहेका छन्, धानिरहेका छन्, अगाडि बढाइरहेका छन्।
व्याख्यानं कर्तुं ज्ञातुं वा शक्नुमः। तस्मात् कारणात् दशगणी धातु भ्वादे आरभ्य वयम् अद्य प्रारभ्य पठिष्यामः। भवन्तः सर्वे ध्यानपूर्वकाः शृण्वन्तु।
उद्यदिवाकरनिभोज्ज्वलकान्तिकान्तम् विघ्नेश्वरं सकलविघ्नहरं नमामि। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती।
आदरणीय महानुभावहरू, भगवान बराहको पावन काख विश्वको पाँचौं कुम्भ क्षेत्र चतराधाममा रहेको यस गुरुकुल अत्यन्तै रमणीय, शान्त, सुन्दर वातावरणमा, सुन्दर क्षेत्र, वन बगैँचाहरूले घेरिएको पावन क्षेत्रमा रहेको छ, जसले गर्दा विद्यार्थीहरूलाई पठन पाठनमा सहजता ल्याएको छ। यस गुरुकुलको सञ्चालनमा हाल 6 शिक्षक र 2 शिक्षिका हुनुहुन्छ। यसको स्थापना समयमा यसलाई अगाडि बढाउनका लागि श्री यज्ञ निरौला यसका प्राचार्य हुनुहुन्थ्यो भने त्यस्तै केही समय पश्चात खेमनाथ कोइराला हुँदै हाल हरिशरण उपाध्याय रेग्मीज्यू यस गुरुकुलको प्राचार्य हुनुहुन्छ।
र चाहिँ 80-90 जना विद्यार्थीको भोजन यहीँ बन्दैछ। अहिले तत्कालीन समयमा हामीले अर्को भोजनालय बनाउने तयारीमा छौँ। उतापट्टि बाटोको नयाँ बाटो आएको हुनाले भोजनालय हामीले बनाउन सकेका छैनौँ।
यस विद्यालयबाट जगद्गुरु महाराजश्रीको मनभावनालाई बुझ्दै सनातन धर्मको रक्षा, नेपालका लुप्त प्राय बनेका देवस्थलहरूको महिमालाई वर्धन गर्ने कार्यमा यसै गुरुकुलबाट निस्कनुभएका गुरुहरू त्यस क्षेत्रमा पचासौंको सङ्ख्यामा समाजसेवामा लागिरहनु भएको छ। यहाँबाट प्राप्त हुने शिक्षालाई हासिल गरी उच्च शिक्षा प्राप्त गर्ने क्रममा यहाँबाट निस्कनुभएका बटुकहरू धरानको पिण्डेश्वर, काठमाडौँको वाल्मीकि, वृन्दावन, त्यस्तै गरी काशी बनारसको सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय आदि स्थानमा विद्या अध्ययन गरिरहनु भएको छ। वास्तवमा राष्ट्र, धर्म मानवलाई मानवत्वको बोध गराई मातृपितृभक्ति, सबैमा सद्भाव, प्रेमको वर्धन गरी सच्चा सपूत भएर जिउन सिकाउने, सबैलाई दया, ममता, सद्भाव, भाइचाराको सम्बन्धलाई स्थापित गराई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको सम्मान गर्न सिकाउने नै संस्कृत शिक्षा हो। त्यसैले समयमै आफ्नो धर्म संस्कृतिको रक्षाका लागि संस्कृत शिक्षा अपरिहार्य रहेको सबैले बोध गरी संस्कृत शिक्षाको सम्मान गरौँ र गर्न सिकाउँ। यही नै राधाकृष्ण संस्कृत वेद विद्याश्रम गुरुकुलम चतराधामको मूल लक्ष्य रहेको छ।
यहाँ चाहिँ के छ व्यवस्था? यहाँ विद्यार्थीहरूलाई रहने व्यवस्था के कस्तो खालको व्यवस्था छ?
सम्पूर्ण निःशुल्क हो। भोजन, आवास, नहुनेलाई वस्त्र समेत पनिको व्यवस्था छ, खाजा व्यवस्था छ, दुई टाइम भोजन व्यवस्था छ, बस्ने कोठाहरू दुईजना विद्यार्थी बराबर एउटा रुम, त्यो सिस्टमले चाहिँ व्यवस्थापन भएको छ।
हजुर, अनि यहाँनिर विद्यार्थीलाई एडमिसनको समयमा के कति शुल्क लिने या नलिने के कस्तो छ?
विद्यालय भनेको 2059 सालमा विधिवत रूपमा सञ्चालन भएको हो। त्यस बेला त्यस ताका चाहिँ यस विद्यालयमा निःशुल्क नै एडमिसन प्रवेश थियो। अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दा 5100 रुपियाँ हामी लिने गर्दछौँ। त्यो 5 वर्षको लागि एकमुष्ट रकम हो।
अनि यहाँनिर विद्यार्थीहरूका लागि औषधि उपचार जस्तो अब यो हजुरले अघि नै बताउनु भयो आवासीय गुरुकुल हो, जगद्गुरु महाराज श्रीको सत्प्रयास र सबै भक्तहरूको सहयोगले चलेको भनेर अघि बताइसक्नु भएको छ। त यहाँ विद्यार्थीहरू बिमारी होलान्, दुख बिमार पर्दाखेरि कतिसम्मको औषधि उपचार गुरुकुलले गर्न सक्छ, कस्तो व्यवस्था छ?
यो हाम्रो गुरुकुलमा जगद्गुरु महाराजश्रीका दयादृष्टिबाट, उहाँको असीम अनुकम्पाबाट र उहाँको उदात्त हृदयबाट, उदात्त विचारबाट यहाँ प्राय गरेर निःशुल्क नै स्वास्थ्यको व्यवस्था गरिएको छ। अब सामान्यतया एक विद्यार्थी बराबर वर्षभरिमा 2000 सम्मको या 2500 सम्मको, 3000 सम्मको औषधि उपचार हामीले निःशुल्क गर्ने गरेका छौँ। त्योभन्दा धेरै भएमा अभिभावकलाई खबर गरेर औषधि उपचारको व्यवस्था गर्ने गरेको छौँ। अत्यन्त दयनीय अवस्था भएका विद्यार्थीलाई निःशुल्क पनि हामीले त्यो व्यवस्था मिलाएका छौँ। औषधि उपचारको, भोजन आच्छादन सबै व्यवस्था चाहिँ हामीले यहाँ मिलाएका छौँ। जगद्गुरु महाराजले अहोरात्र त्यस व्यवस्थालाई गरिराख्नु भएको छ।
हजुर, अनि यहाँ चाहिँ एडमिसन लिँदाखेरि कति उमेर पुगेका विद्यार्थीलाई लिइन्छ र यहाँ कति कक्षादेखि कतिसम्म हामी यहाँ विद्या अध्ययन गराउन सक्छौँ ती बटुकहरूलाई?
सामान्यतया हामीले योभन्दा अगाडिको अवस्थामा 8 वर्षमा उपनयन संस्कार ब्राह्मण आदि द्विजातिको भनिएको छ शास्त्रमा। 8 वर्षको उपनयन संस्कार यानि व्रतबन्ध संस्कार गरिसकेपछि हामीले यहाँ विद्यार्थीलाई प्रवेश लिने गरेका थियौँ। तर यस वर्षदेखि हामीले हाम्रो बृहत आन्तरिक छलफलद्वारा 5 वर्षदेखिकै विद्यार्थीलाई पनि हामी लिनुपर्छ भन्ने अवस्थामा हामी आएका छौँ र त्यहाँदेखि हामी 14-13 वर्षसम्मको विद्यार्थीलाई प्रवेश लिने गर्दछौँ। र विशेष विद्यार्थीको प्रकृति, उसको गुणशीलतालाई हेरेर हामी 15 वर्षसम्मको विद्यार्थी पनि लिने गर्दछौँ।
हजुर, अनि यहाँ चाहिँ अहिले 4 कक्षादेखि 8सम्म पढाइ भएको हामीले जानकारी प्राप्त गऱ्यौँ। अब यसलाई के छ 9, 10 मध्येमा हुँदै यसलाई आचार्यसम्म पुर्याउने योजना या अगाडिका कार्ययोजनाहरू के के छन्?
ठिकै भन्नुभयो हजुरले। हाम्रो यो विद्यालयको लक्ष्य भनेको चाहिँ हामीले आचार्य कक्षा यानि एमए कक्षासम्म सञ्चालन गर्ने र त्यसै गरी एउटा ग्रेजुएट विद्यार्थी यहाँबाट निकाल्ने, यहाँबाट चाहिँ समाजसेवाका लागि पठाउने हाम्रो परगामी लक्ष्य हो। तर अहिले हामी कक्षा 4 देखि 8 सम्म मात्रै सञ्चालन गरिरहेका छौँ। अहिले भर्खरैको यो प्रादेशिक संरचना अनुसारले नेपाल सरकारबाट हामीलाई कक्षा 1 देखि कक्षा नर्सरीदेखि नै जोडेर लानका लागि विशेष उहाँहरूबाट सुझाव मिलिरहेको छ। हामीले त्यस विषयमा पनि पुनर्विचार गरिरहेका छौँ। यद्यपि हाम्रो गुरुकुलको लागि कक्षा नर्सरीदेखि जोडेर लानलाई हामीलाई निकै कठिनको कुरा हो, फेरि पनि हामी त्यसलाई सर्वसम्मत प्रयास, हर सम्भव प्रयास गर्ने गरिरहेका छौँ। अहिले हामीसँग 4 देखि 8 कक्षासम्म मात्रैका विद्यार्थीहरू हुनुहुन्छ।
हजुर, अनि यहाँ के ब्राह्मणको लागि मात्रै हो या यहाँ जुनसुकै जात जातिले अध्ययन गर्न पाउँछन्? यहाँ स्कुलको विषयहरूको अध्ययन कस्तो छ या संस्कृत विषय मात्र नभएर कतिको यहाँ शिक्षा चाहिँ विद्यालयबाट प्राप्त हुन्छ?
हाम्रो गुरुकुलमा सबै प्रकारका विद्यार्थीहरूले अध्ययन गर्न पाउँदछन्। तर के छ भने हाम्रो गुरुकुलको जुन गुरुकुलीय पद्धति छ, त्यो जो सिस्टम छ, त्यो सिस्टममा चाहिँ रहेर अध्ययन गर्न पाइनेछ। यसै प्रकारले हामीले लगिरहेका छौँ।
हजुरहरूलाई हामीहरूले सबै महानुभावहरूमा यो जानकारी गराउने जमर्को गर्यौं र आगामी दिनहरूमा हाम्रा गुरुकुलका अन्य गतिविधिहरू साथसाथै जगद्गुरु महाराजश्रीले राष्ट्र र राष्ट्र बाहिर सनातन धर्मको रक्षाका लागि, महिमा वर्धनका लागि गर्नुभएका यी र यस्तै महत्त्वपूर्ण कार्यहरू हामी हजुरहरूलाई देखाइरहनेछौँ। त्यसका लागि नियमित रूपमा टिभी टुडे टेलिभिजन हेर्ने गर्नुहोला। श्री राधेश्याम।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।